लगाउने लुगा र बस्ने ओछ्यान केही पनि निकाल्न नपाएका यहाँका बाढी पीडितहरू अहिले राहत वितरणका लागि तथ्याङ्क त सङ्कलन गर्यो, तर राहत नपाएको गुनासो गर्छन्।
बाटो त मलाई त केही पनि आएको छैन। मलाई त एउटा पैसा पनि आएको छैन, केही पनि चामल केही पनि आएको छैन मलाई त। उनीहरूको चाहिँ अलिअलि आयो क्या र, अलिअलि उनीहरूलाई यो घर हुनु चाहिँ मेरो त घर पनि छैन, आएको पनि केही पनि आएन।
ओडामा त अब हाम्रो नागरिकताको फोटोकपीहरू लिएर गएको छ। अब उनीहरूले अब दसैँसम्म केही न केही हुन्छ भनेर भनिरहेछ। अहिलेसम्म त त्यस्तो खासै नै केही भएको छैन।
यस ठाउँमा पहिले घर थियो भन्ने कल्पना समेत गर्न नसकिने गरी यो नख्खु खोलाको किनार बनेको छ। यो बगरमा परिणत भएको यहाँका बासिन्दाहरू अहिले ओत खोजेर अलि माथिसम्म सरेका छन्।
घरपेटीले अलिकति एउटा ठाउँ दिएको छ बस्नको लागि, केही समयको लागि बस भनेको छ। कोठा पनि खोज्दै गर, कतै पायो भने सर न। अनि अहिले केही समयको लागि त्यहीँ एउटा टहरामा बसिरहेको छु, जहाँ कि पानी छिर्न नसक्ने ठाउँमा बसिरहेको छु। अहिले अलिकति सेफमै छ।
दिउँसो दिउँसो यहाँ आएर बस्यो, त्यो बेलुका बेलुका त्यो छोरीको कहाँ गएर बसेको।
बाढीले ज्यान जोगिए पनि आफू बस्ने टहरा र आफूले जीविकोपार्जन गर्ने सम्पूर्ण वस्तुहरू बगाएर लग्दा यहाँका बासिन्दाहरूलाई निकै कष्ट भइरहेको छ।
3 महिनाको औषधि ल्याएको थियो यति झोलाभरि, त्यो पनि गयो। अब केही निकाल्नु भएन सर, राति 12 बजे कसरी निकाल्ने। अब यो चाहिँ एउटा लट्ठी चाहिँ सम्पत्ति यही हो मेरो, धन्न यो चाहिँ नपाएको भए म मर्ने।
दुःखमा छ नि सर। अब त्यत्रो सामान लग्यो, केही छैन, गोडामा लाउने चप्पल छैन, दुःख दुःख छ नि।
कसरी बस्नु भइरहेको थियो तपाईँहरू यहाँ अहिले? नखु खोला नजिकै थियो होइन?
राम्रै बस्यो होइन, राम्रै बसेको थियो सर। अब 30,000 भाडा तिरेको थियो वर्षको, राम्रै गरी बसिरहेको थियो। अब आउँदैन होला, खोला आउँदैन होला भन्यो बुढोले। अब हेर्दै थियो हेर्दै थियो, आइहाल्यो, ह्वात्तै आइहाल्यो। सामान निकाल्नै सकेन, अनि के गर्नु त? गोडामा चप्पल निकाल्नु भ्याइनँ, अनि आफ्नो एक जोड लुगा नमरेको अरूहरूले दिएको यस्तो लायो।
पैसाकै कमजोरी हो। अब बालबच्चाको लागि नै बस्नुपर्ने खास गरी। अब छोराछोरी छन्, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो होइन। अब बिल्डिङमा बस्नु मन थियो होइन, अब पैसा हुँदैन, त्यो भएर नै हो सबभन्दा।
यति तल बग्ने खोला माथिसम्म आएर विध्वंस मचाउँछ भन्ने कसले पो कल्पना गरेको थियो र? तर त्यो कल्पना नभएका कुरा असोज 12 गते वास्तविकतामा परिणत भयो र यो बगर बनाएर बस्ती नै बगाएर लग्यो।
अर्कोचोटि अब बर्खामा आयो, भेला आयो भने त लान्छ नै होला सायद। अब हामी बस्न गाह्रै हुन्छ होला यहाँनिर। अब पहिला त माथि थियो, अब आउँदैन बाढी यस्तो भन्ने भयो। अहिले चाहिँ अब बाढी अब आयो, अब बर्खामा त आयो भने झन् बाँच्न गाह्रै छ।
अब के गर्ने त अब चाहिँ?
अब कतै बस्नु पर्ला नि सर। अब त्यस्तै हो, खर्चकै अभावको हुन्छ सबभन्दा।
अब सर्ने माथि माथितिर जाने। अब यो माघमा झन् धेरै अरे ऊ छ, डर छ। अनि त्यसले हुँदाखेरि अनि हामी अब टाढी टाढी जाने, खोला छेउमा नबस्ने। अब यस्तो डरमर्दो भइसकेपछि हामी त बस्न कर्तव्य भएन नि।
नखु खोलाले बगरमा परिणत गरेपछि यस नख्खु खोला किनारमा बस्ने बासिन्दाहरू अन्यत्र सुरक्षित स्थानमा बस्न चाहिरहेका छन्। तर दसैँ अघिको यो बेलामा उनीहरू कहाँ सर्ने?
कुन ठाउँमा कुन पालिकामा त्यो पालिकाको कुन वडामा कति चाहिँ धेरै नोक्सान भएको छ, कुन चाहिँ डेन्सिटीमा नोक्सान भएको छ, इन्टेन्सिटीमा नोक्सान भएको छ भन्ने कुरा अझै पनि हामीलाई चाहिँ रिपोर्ट चाहिँ नआइसकेका कारणले गर्दाखेरि अब बराबरी हिसाबले रकम दिँदाखेरि चाहिँ फेरि नयाँ नयाँ हुन सक्ला, तलमाथि हुन सक्ला भनेर हामीले न्यायोचित हुँदैन भनेर त्यसबारेमा पनि हामीले हिजो त्यो सबै चिजको व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालयलाई दिएको छ।
स्थानीय पालिका अथवा केन्द्रीय सरकारले नै समेत उनीहरूलाई सुरक्षित स्थान देखाएका छैनन्। त्यसैले पनि अहिलेसम्म दुविधामै छन् यस नख्खु खोला किनारका बासिन्दाहरू। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।